लाई जो हामीहरूको पनि राष्ट्रपति, हामी सबै नेपाली 3 करोड नेपालीहरूको राष्ट्रपति उहाँ एउटा पार्टीको राष्ट्रपतिको रूपमा प्रस्तुत भइरहनु भएको छ। जस्तो एउटा उदाहरण दिउँ, ओलीजी र प्रचण्डजीलाई मिलाउने काममा जसरी राष्ट्रपतिजीले हस्तक्षेप गर्नुभयो त्यो अत्यन्तै माने देशलाई नसुहाउँदो कुरा भएको छ। किनभने राष्ट्रपति संवैधानिक राष्ट्रपति हो र कुनै पार्टीको राष्ट्रपति हुँदैन। त्यसले पनि के देखाउँछ भने गणतन्त्र खतरामा छ कि भन्ने लाग्छ। अर्को कुरा अहिले के आइरहेको छ बजारमा भने दुई तिहाई बहुमत त उहाँहरूसित छ। त्यो दुई तिहाई बहुमत भएको नाताले तपाईँको कार्यकारी राष्ट्रपति बनाउने कि भन्ने कुराहरू आइरहेको छ बजारमा, हल्लाहरू आइरहेको छ। र त्यो हल्ला कुन बेला भइरहेको छ भने प्रधानमन्त्रीजी आफै अस्वस्थ भएको बेलामा यो हल्ला बजारमा आइरहेको छ। त्यो भन्छ नि, माने हावा नचली पात हल्लिँदैन भन्ने उखान छ नि त नेपालीमा, त्यो हो कि होइन भन्ने कुरालाई पुष्टि गर्छ। कार्यकारी राष्ट्रपति लिनलाई तपाईँको एमाले, माओवादी, सङ्घीय समाजवादी फोरम, बाबुरामजी जो जो सरकारमा छन्, दुई तिहाई सरकारमा उहाँहरूको छ, संविधान संशोधन गरेर जान सक्ने अवस्था पनि छ। त्यसकारण पनि के देखिन्छ भने हामीहरू अब चनाको हुनु पर्यो। नेपाली कांग्रेसका साथीहरू हामीहरू यो संसदीय व्यवस्थालाई स्वीकारेर हिँडेको राजनीतिक दल, अब हामीहरू अलिकति चनाखो भएर अलिकति केही कुरा हामीहरूले सुन्यौँ भने त्यसलाई प्रतिवाद गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। अहिलेसम्म हामी किन पछाडि पऱ्यौँ भन्दाखेरि कुनै कुरामा पनि हामीहरूले ठोस कामहरू गरेनौँ, प्रतिपक्षको भूमिका हामीहरूले निभाउन सकेनौँ सुरुदेखि नै। सुरुमा हामीहरूले नजाँदिदो किसिमले होला त्यो संसदको के भन्छ त्यसलाई, राष्ट्रपतिले ऊ दिनुहुन्छ नि, नीति तथा कार्यक्रममा हामीहरूले पास गरिदियौँ। त्यहाँदेखि सुरु भएको हामीहरूको प्रतिपक्षको भूमिकामा हामीहरू अलिकति कमजोर भएको मैले महसुस गरेको छु। त्यति मात्रै होइन, किन भयो त यो भन्दाखेरि हुनसक्छ 48 सालपछि धेरै वर्ष हामीहरू कहिले एकल उसमा हामीहरू सरकारमा भयौँ, कहिले हामीहरू दुईटा पार्टीहरू मिलेर सरकारमा गयौँ, तिनवटा पार्टी मिलेर सरकारमा गयौँ। धेरै वर्ष सरकार चलाएको भएर हामीहरूमा जुन धार थियो पहिले 46 सालमा जुन धार थियो या 62-63 को आन्दोलनको बेलासम्ममा जुन धार थियो हामीहरूको, त्यो धारमा फेरि साँध लगाउनु पर्ने आवश्यकता मैले देखेको छु। लोकतन्त्रका कुनै पनि मूलभूत सिद्धान्तहरू केही हुन्छन्, ती मूलभूत सिद्धान्तहरू सबै समाप्त हुने अवस्थामा छ। त्यो कानुनी राज्यको कुरा गर्नुहोस्, त्यो मानवाधिकारको कुरा गर्नुहोस्, त्यो प्रेस स्वतन्त्रताको कुरा गर्नुहोस्, त्यो मिडिया काउन्सिलको विधेयकको कुरा गर्नुहोस्, त्यो तपाईँको गुठी विधेयकको कुरा गर्नुहोस्, त्यो तपाईँ सूचना प्रविधिका विधेयकका कुराहरू गर्नुहोस्। एउटा विधेयक आउँदैछ अब, यो विधेयक पास भयो भने, जस्ताको त्यस्तै अगर पास भयो भने नेपालबाट लोकतन्त्र समाप्त हो भनेर हामीहरूले भनिदियो हुन्छ। राष्ट्रिय सुरक्षा नीति सम्बन्धी विधेयक आउँदैछ, राष्ट्रिय सुरक्षा परिषदको विधेयक आउँदैछ एउटा, त्यसमा प्रधानमन्त्री लगायत 6 जना मन्त्रीहरू तपाईँकोले निर्णय गर्नेछ, त्यसमा कमान्डर इन चिफ पनि हुन्छ। अब अहिले चाहिने के ल्याएको छ भने प्रधानमन्त्रीले डाइरेक्टली नेपाली सेनालाई परिचालन गर्न सक्ने भन्ने अवस्था आउन थालेको छ। त्यो पास भइसकेपछि देशमा अधिनायकवाद अगाडि बढ्यो भनेर भने हुन्छ। जनताले खोजेको कुराहरू के छ? जनताले धेरै कुराहरू हो ल्याइदिनु।
ठिक छ, अब ठिक हुन्छ। ठिक छ। जनताले खोजेको के छ भन्दाखेरि सुशासन देऊ, शान्ति सुरक्षा देऊ, दण्डहीनताको अन्त गर, भ्रष्टाचार न्यूनीकरण गर, यही कुराहरू नै खोज्या होला र महँगी नियन्त्रण गर भनेर जनताले खोजेको। एउटा कुरा पनि तपाईँहरू हेर्नुहोस्, दिन सकेको छैन। हामी किन चुप लागेर बसिरहेका छौँ? हामी के कारणले चुप लागेर बसेका छौँ? अघि एकजना मित्रले भन्नुभयो कहीँ नेपाली कङ्ग्रेसका साथीहरू नै इन्भल्भ भएका छन् कि भन्ने कुराहरू आयो। त्यो म भन्दिनँ, म भन्न चाहन्न त्यो कुरा। तर जोसुकै भए पनि भ्रष्टाचार भ्रष्टाचार, त्यसलाई निर्मूल गर्ने नेपाली कङ्ग्रेसले अगाडि बढाउन जरुरी छ। त्यसलाई हामीले निर्मूल पार्न सकेनौँ भने देश अगाडि जाँदैन। भ्रष्टाचारको कुरा गर्दा वाइट बडीको मात्रै होइन, बालुवाटार जग्गाको कुरा पनि छ। बालुवाटार जस्तै तपाईँको दमकमा 50 बिघा जग्गा तपाईँको प्रधानमन्त्रीकै क्षेत्रको जग्गा उहाँकै पार्टीको कार्यकर्ताले मिलाइसकेको छ। त्यति मात्रै होइन, तपाईँहरूले एउटा न्युज सुन्नुभयो होला, जब सरकार र व्यवसायीहरू एक ठाउँमा उभिन्छन् अनि के हुन्छ भन्ने कुरा। सोलुखुम्बुमा त्यो राष्ट्रिय निकुञ्जको जग्गा कसलाई दिएको हो?
आङछिरिङको
आङ छिरिङजीको कम्पनीलाई दिइदिएको छ र उहाँले होटल बनाउनु भएको छ। कसले दियो? यो सरकारले दिएको। नेपाली कांग्रेस किन चुप छ? मलाई थाहा छैन, मलाई थाहा छैन, म चुप छैन। मैले ट्विट पनि गरिसकेँ, मैले फेसबुकमा पनि हालिसकेँ, मैले अखबारहरूमा पनि दिइसकेको छु। तर के छ भने हामीहरू किन यस्ता कुराहरूमा हामीहरू माने एग्रेसिभली अगाडि आउन सकिरहेका छैनौँ? किनभने देश कहाँ कमजोर भइरहेको छ भने सरकार या राज्य भनौँ र व्यवसायीहरू जब एक ठाउँमा उभिन्छन् त्यहाँबाट भ्रष्टाचार सुरु भइरहेको हुन्छ। तपाईँहरूले देख्नुभएको होला, सुन्नुभएको होला, दरबारको उत्तरी गेट दक्षिणी गेटको ठिक्क सामुन्ने एउटा ठुलो राम्रो बिल्डिङ आउँदैछ, बनिसकेको बिल्डिङ तपाईँहरूलाई थाहा होला नि कि छैन?
बनिसक्यो। त्यो पनि आङछिरिङकै हो।
त्यो पनि आङ छिरिङजीको हो। कसले दियो? यो सरकारले दियो। कौडीको भाउमा लिजमा दिएको छ। नेपाली कांग्रेस चुप छ। अब हामीहरूले बोल्नुपर्ने बेला आएको छ। यस्ता धेरै कुराहरू छन् जसले भ्रष्टाचारलाई संस्थागत गर्ने काममा यो सरकार लिप्त भएर अगाडि बढिरहेको छ। सुनकाण्डहरू त भइगयो, सुनकाण्डको म कुरा गर्दिनँ, यो मेलम्ची काण्डहरू छँदैछन्। धेरै कुराहरू यस्ता छन् जसले कि हामीहरूले बोल्नुपर्ने ठाउँमा हामीहरू बोल्न सकिरहेका छैनौँ। अब हामीहरू त्यो खुक्रीमा, मैले भने नि, खुक्रीमा भुत्ते खुक्री भएको छ, त्यसमा धार लगाउनु पर्ने, साँध लगाउनु पर्ने जिम्मेवारी अब नेपाली कङ्ग्रेसको काँधमा आएको छ। फेरि एकपटक भन्ठान्नुहोस्, 62-63 को आन्दोलनसम्म हामीहरू जसरी राज संस्था विरुद्ध लागेका थियौँ, एगेन्स्टमा गएको थियौँ, निरङ्कुश राजतन्त्रको अन्त गर्छौँ भनेर भिडेका थियौँ, यो सरकारको क्रियाकलापले गर्दाखेरि अब एकपटक फेरि भिड्नुपर्ने आवश्यकता हामीहरूको आएको छ। अघि सुदर्शनजीले कुरा उठाउनुभयो, विकास हुन सकेका छैन। कस्तो अवस्था रहेछ देशको भने 9 खरब रुपियाँ राजस्व उठ्छ, 11 खरब रुपियाँ चाहिँ नि तपाईँको साधारण खर्चमा जान्छ।
अर्को छ।
अनि विकास हुन्छ कसरी?
विदेशीसित पैसा मागेर विकास गर्छु भनेर हुँदैन। किन विकास हुन सकिरहेको छैन? किन तपाईँको यो संघीयता सफल हुन सकिरहेको छैन भन्ने कुरातिर हामी जानु पर्यो। संघीयता असफल गराउने जिम्मेवारी पनि यही सरकारको हो। संविधानमा लेखेको कुरा त यो सरकार स्वीकारिरहेको छैन, स्थानीय सरकारलाई दिएको अधिकार त यो सरकारले मानिरहेको छैन भने अनि संघीयता सफल कसरी हुन्छ? संघीयता असफल बनाउने जिम्मेवारी पनि यो सरकारले गर्दैछ। लोकतन्त्रलाई धरापमा पार्ने काम पनि यो सरकारले गर्दैछ। गणतन्त्रलाई समाप्त गर्ने खेल पनि यो सरकारले खेल्दैछ। त्यसकारण पनि नेपाली कांग्रेस अब जुर्मुराउनु पर्ने आवश्यकता छ। अब पनि हामी जुर्मुराएनौँ भने, अब पनि हामी हाम्रो बिचमा यो तिक्तता रहिरह्यो भने हामी अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसको निम्ति के गर्ने त, कसरी जाने नेपाली कांग्रेस भन्ने कुरा छ। बीपीले विचार दिनुभयो हामीहरूलाई। बीपीले विचार के दिनुभयो भने राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हामीहरूको मूल सिद्धान्त हो। त्यो सिद्धान्तमा आजको दिन पनि नेपाली कांग्रेस विचलित भएको छैन। राष्ट्रियतामा हामीहरू अहिले पनि खरो नै उत्रिया छौँ। कम्युनिस्टहरूले हामीहरूलाई सधैँ भारतका दलाल भनेर भने, हामी न भारतका दलाल हौँ न चीनका पिछलग्गु हौँ या चीनका विरोधी हौँ। हामी नेपालका दलाल हौँ। नेपालीहरू, नेपाली कांग्रेसका साथीहरू, लोकतन्त्रवादीहरू राष्ट्रियताको सवालमा अत्यन्तै गम्भीर छौँ हामी। बीपीको समयमा राष्ट्रियताको कुरा उठ्दाखेरि राजा र मेरो घाँटी एकै ठाउँमा जोडिएको थियो भनेर बीपीले परिभाषित गर्नुभयो राष्ट्रियताको सवालमा। त्यसलाई अहिले कमल थापाले बजाइरहनु भएको छ। त्यही नै हो। किन भन्नुभयो उहाँले भने राष्ट्रियताको प्रतीक राजा हुनुहुन्छ भनेर भन्नुभएको। तर उहाँले सँगसँगै यो कुरा चाहिँ नि कमल थापाजीले भन्नुहुन्न, तर बीपीले के भन्नुभएको थियो भने खुला समाजको निम्ति, प्रजातन्त्रको निम्ति म जनतासित छु, राजासित छैन भनेर उहाँले भन्नुभएको थियो। त राष्ट्रियता र प्रजातन्त्र सँगै जान सक्यो भने मात्रै हामी एक ठाउँमा उभिन्छौँ, नत्र भए नेपाल रहन सक्दैन। राष्ट्रियता पनि सँगै हुनु पर्यो र प्रजातन्त्र पनि सँगै हुन सक्यो भने नेपाल राष्ट्र अगाडि जान्छ। उग्र राष्ट्रवाद र अति राष्ट्रवादले नेपाललाई गाँजेको छ अहिले। त्यसबाट हामीहरूले जोगाउनु छ। नेपाली कांग्रेसका साथीहरूले, नेतृत्वहरूले आफ्नो आफ्नो ठाउँबाट हामीहरूको जिम्मेवारी हो त्यसलाई जोगाएर लग्ने। जिल्लाका साथीहरूले, गाउँका साथीहरूले, केन्द्रका साथीहरू, हामी सबै मिलेर राष्ट्रियतालाई जोगाउनु पर्ने आवश्यकता हामीले देखेको छ। अर्को कुरा अहिले सीमाको कुरा छ। लिम्पियाधुरा, लिपुलेख, म यो पटक पटक भन्छु, उहाँहरूले त दुई तिनचोटि सुनिसक्नुभयो, फेरि भन्नुपर्छ साथीहरूलाई। लिम्पियाधुरा, लिपुलेख र तपाईँको कालापानी, यो नेपालकै भूभाग हो, नेपालकै सीमाभित्र पर्छ। 1816मा जब सुगौली सन्धि भयो त्यसपछि कुनै पनि सन्धि भारतसित हामीहरूको भएको छैन। 1816को सन्धिमा कालापानी काली नदीको पश्चिम भारत, पूर्वमा नेपाल भनेर लेखिएको छ। काली नदीको मुहान लिम्पियाधुरा हो भनेर हामी भन्दैछौँ, उनीहरू काली नदीको मुहान कालापानीबाट आउँछ भनेर भन्दैछन्। तर वास्तवमा काली नदीको मुहान चाहिँ लिम्पियाधुरै हो, त्यसमा शङ्का छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो भन्ने कुरामा दुई मत छैन, दुई मतै छैन यसमा। दोस्रो कुरा, 2018 सालसम्म त जनगणना भएकै रहेछ लिम्पियाधुरामा, निर्वाचन भएको रहेछ गाउँ गाविसहरूको त्यो बेला।
र 1816मा जब सुगौली सन्धिपछि लिम्पियाधुराका मानिसहरू, नागरिकहरू जब भारतमा गएर कुट तिर्न गए त त्यहाँका ब्रिटिसहरूले के भन्यो भने अब तिमीहरू नेपालमा समावेश भइसक्यौ, तिमीहरूले नेपालमा गएर कुट तिर्नुपर्छ भनिकन बैतडी, त्यो बेला दार्चुला, डडेलधुरा र बैतडीको एउटा जिल्ला थियो, बैतडी जिल्लामा गएर कुट तिरेको त्यो प्रमाण पनि अहिले हामीसित छ। भनेपछि त लिम्पियाधुरा त हाम्रै भयो। लिपुलेकको बारेमा, लिपुलेक चाहिँ नि नेपाल, भारत र चीनको ट्राई जङ्क्सन हो, त्रिदेशीय देशको मिलन बिन्दु भनौँ न। 2014 साल हो, 14 या 15 माने 4-5 वर्ष पहिले सुशील कोइरालाजी, सुशील दा जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला भारतको प्रधानमन्त्री चीन जाँदाखेरि उहाँहरूले एउटा सन्धि गर्नुभयो, लिपुलेकको माध्यमबाट हामीहरू व्यापार गर्ने भनेर भनिसकेपछि तपाईँको सुशील दाले भारतको प्रधानमन्त्रीसित कुरा गर्नुभयो। त्यसपछि लिपुलेक हामीहरूको दिमागमा आएको हो। तर 2011 साल, अब सम्झौँ तपाईँहरू कति जन्मिनु भएको थियो थिएन, म त जम्मा 2011 सालमा 4 वर्षको थिएँ, भनेपछि तपाईँहरू कति उमेर हुनुहुन्थ्यो तपाईँहरू आफै विचार गर्नुहोस्। 2011 सालमा भारत र चीनले सम्झौता गरे रहेछ लिपुलेकमा। लिपुलेकको बारेमा सम्झौता गर्दाखेरि त्यो सम्झौताको डकुमेन्ट छ। लिपुलेकबाट चाहिने धार्मिक पर्यटक र व्यापारको गर्ने भनेर सम्झौता गरेको डकुमेन्ट हामीसित छ, नेपालसित छ। तर नेपाललाई त्यो बेला पनि, त्यो 2011 सालमा पनि कुनै पनि त्यहाँ सम्झौतामा भाग लिएको देखिँदैन। अब रह्यो कालापानी। कालापानी नेपालकै भूभाग हो र 2018 सालमा भारत र चीनको लडाइँपछि भारतीय सेनाहरू त्यहाँ बसेका हुन्। त्यो स्ट्राटेजिक लोकेसनमा पनि छ। कतिसम्म स्ट्राटेजिक भने दिल्लीबाट लिपुलेक पुग्न, लिपुलेक भनेको कालापानीको ट्राइजङ्क्सन भनौँ न, लिपुलेक पुग्नलाई जम्मा 800 किलोमिटर मात्रै रहेछ, जम्मा 800 किलोमिटर दिल्लीबाट। र लिपुलेकबाट कैलाश मानसरोवर जानलाई 100 किलोमिटर, दिल्लीबाट 900 किलोमिटरमा कैलाश मानसरोवर जान सक्ने अवस्था रहेछ। उनीहरूले बाटो पनि बनाउँदैछ, इन्डियाले आफ्नोतिर बनाउँदैछ, चाइनाले टिबेटतिर बनाउँदैछ बाटो मानसरोवरसम्म जानलाई। 2018 सालमा त्यहाँ भारतीय सेना आएर बसे। हामीहरू त त्यो बेला प्रतिबन्धित अवस्थामा थियो नेपाली कांग्रेस, हामीहरूले बोल्ने कुरा पनि थिएन, थाहा पनि थिएन। तर डकुमेन्टहरूले के देखाएको छ, लेखहरूले, किताबहरूमा के देखिएको छ भने त्यो बेला राजा महेन्द्र राजा थिए, कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, ऋषिकेश शाह परराष्ट्र मन्त्री थिए। ऋषिकेश शाहले राजासित कुरा गरेछन् एक दिन। ऋषिकेश शाह र कमान्डर इन चिफ गएर राजासित कुरा गर्दा, सरकार यो त जग्गामा, नेपाली जग्गामा भारतीय सेना आएर बसेको छ भनेपछि त्यहाँ दुईटा भर्सन, किताबहरूको भनाइको अनुसार दुईटा भर्सन आएको छ। ऋषि राजाले के भनेर भने, भइगयो भइगयो छोडिदेऊ भनेर भनेर। अर्को भर्सन चाहिँ नि के आएको छ भने, मैले धेरै दुःख दिएँ भारतलाई, अहिले छोडिदेऊ, पछि केही गरौँला भन्ने हिसाबले भनेको छ। तर लिखित के पनि छैन, यो डकुमेन्ट यो विषयमा छैन। अब हामीले गर्ने के भने कूटनीतिक पहलद्वारा यो नदीको मुहानको हामीहरू लिम्पियाधुरा भन्दैछौँ, काली नदी, तपाईँको भारतले चाहिँ नि काला पानीबाट काली नदी आउँदैछ भनेर भन्दैछ। त विज्ञहरूको टोली बनाऊ जसमा त्यो नदीको बहाव हेर्ने पनि विज्ञहरू हुन्छन्, सीमा विज्ञहरू पनि छन्, तिनीहरू परराष्ट्र विज्ञहरू छन्, तिनीहरूले छलफल गरिकन अगाडि लगेर हामी बढ्नुपर्छ। र यो विषयमा नेपालका सम्पूर्ण नेपालीहरू हामीहरू एक ढिक्का छौँ।
यसमा कुनै पनि हामीहरूको बीचमा दुविधा राख्नुपर्ने आवश्यकता छैन। सत्ता पक्ष होस्, प्रतिपक्ष होस्, अन्य दल होस्, हामी यो तिनटै लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो भन्ने कुरामा हामीहरूको बीचमा कतै पनि मतभिन्नता छैन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो अवस्थाबाट देश गइरहेको छ। अब नेपाली कांग्रेसको अवस्था तपाईँहरूले धेरै त नेपाली कांग्रेसको कुरा गर्नुभयो, जिल्लाको कुराहरू गर्नुभयो। तपाईँहरूले किन यस्तो भइरहेको छ, किन हामीहरूमा ह्रास आइरहेको छ, के कारणले भइरहेको छ? मेरो विनम्र आग्रह छ सिनियर साथीहरूलाई जो यहाँ उभिनु भएको छ, उता पनि हुनुहुन्छ दुई चारजना साथीहरू, तपाईँहरूको जिम्मेवारी के हो भने 62-63 सम्म जसरी नेपाली कांग्रेस एकदम चुस्त दुरुस्त र एकदम जिम्मेवार प्रतिपक्षको हिसाबले अगाडि बढाएको थियो, त्यो अब हामीहरूले गर्न जरुरी छ। जिल्लामा कुनै पनि तपाईँहरू तिक्तताहरू नल्याउनुहोस्।
नमस्कार, म कार्यक्रममा छु।
हुन्छ, अधिवेशनको बेलामा तलमाथि हुन्छ, जिल्लाको अधिवेशनमा को लड्ने को
ए हजुर, ए ए ए म पछि गर्छु ल।
सभापति हुने भनेर दुईटा ग्रुप छ, तिनवटा ग्रुप छ, ती आफ्ना ठाउँहरूमा हुन्छ। त्यसलाई म धेरै ठुलो कुरा मान्दिनँ। पार्टी हो, पार्टीमा ग्रुपिजम हुनु खराब होइन, म त्यसलाई अन्यथा लिँदै लिन्न। तर त्यो गुटले पार्टीलाई मद्दत गरेको छ कि छैन भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। हामीहरूले गुटले पार्टीलाई मद्दत गरिरहेको छैन। म बताउँ, गुट भनेको त विचारको गुट हुनु पर्यो। हामीहरू विचारको गुटमा हामीहरू एकमत छौँ। मैले अघि सुरुमै भने बीपीको विचारको कुरा गरेँ, विचारमा हामीहरू सबै एकमत छौँ। तर म अगाडि जाने, को पछाडि जाने, को यसलाई म हराउँछु भनेर राखेर दिमाग राख्नुभयो भने कहिले पनि हामी जित्दैनौँ। मलाई थाहा छैन यहाँ के भयो स्थानीय निर्वाचन, तर अरू जिल्लामा म बताइदिन्छु, अधिवेशन भयो, अधिवेशनमा कोही जित्यो कोही हार्यो। हार्नेले के भने पखलास, तँलाई म देखाउँछु, तिमीलाई म देखाउँछु। अनि त्यो तुस कहाँ देखायो? स्थानीय निर्वाचनमा देखायो। यहाँ पनि भएको छ, मैले सुनेको छु जिल्लामा। यहाँ पनि तपाईँको स्थानीय निर्वाचनमा तपाईँका हाम्रै साथीहरूले, नेपाली कांग्रेसका अगुवा कार्यकर्ताहरूले स्थानीय निर्वाचनमा गलत काम गरेको भन्ने कुरा मैले सुनेको छु। अरू ठाउँहरूमा पनि धेरै ठाउँमा मैले सुनेको छु। तपाईँहरू अधिवेशनमा जतिसुकै लडाइँ लड्नुहोस्, नेपाली कांग्रेसको हो भने आम निर्वाचनको बेलामा त्यो स्थानीय निर्वाचन होस्, त्यो प्रदेशको निर्वाचन होस्, त्यो केन्द्रको निर्वाचन होस्, एक ढिक्का हुनु भएन भने अब तपाईँहरू नेपाली कांग्रेसको रहनु न भन्ने कुरा तपाईँहरूलाई भनिदिन्छु। अब पहिलेको जस्तो नेपाली कांग्रेस हुँदैन। एकदम तपाईँहरू यो होइन, एकदमै सिरियस हुनुहोस्। तपाईँहरू अधिवेशनमा तपाईँहरू लडाइँ गर्नुहोस्, वडा सभापतिको लागि लडाइँ गर्नुहोस्, जिल्ला सभापतिको लागि गर्नुहोस्, क्षेत्रीय सभापतिको लागि गर्नुहोस्, मलाई के भन्नु छैन। तर आम निर्वाचन जब हामी एमालेसित लड्छौँ, जब हामी माओवादीसित लड्छौँ, नेकपासित लड्छौँ या अन्य पार्टीसित लड्छौँ, त्यो बेला एक ढिक्का भएनौँ हामी भने त्यो मान्छे नेपाली कांग्रेसको हुन सक्दैन। एकदम स्पष्ट हुनु पर्यो यो कुरा। जबसम्म यो कुरा स्पष्ट हुँदैन हामी अगाडि जान सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। ग्रुपको कुरा गर्दा जननायक बीपी कोइरालाले विचार दिनुभयो, त्यो विचारमा हामी हिँड्यौँ। बीपी प्रवासमा हुँदाखेरि कति साथीहरू प्रवासमा हुनुहुन्थ्यो होला त्यो बेला, होइन? तपाईँहरू बीपीले सशस्त्र क्रान्ति गर्छु भन्नुभयो, हतियार उठाउँछु भन्नुभयो। तपाईँहरूमध्ये भीमाजी त अब बित्नुभयो, भीमाजी जस्ता कतिहरूले हतियार उठाउनु किन्नलाई मद्दत गर्नुभयो, हामीलाई पनि पठाउनु भयो, किन्नलाई पठाउनु भयो बीपीले त्यो बेला। त्यही बेला सुवर्णजीले के गर्नुभयो? होइन, यो सशस्त्र क्रान्ति गर्न हुँदैन, राजासित र भारतसित संवाद गर्नुपर्छ र सहमति गरेर अगाडि जानुपर्छ भनेर सुवर्णजीले स्टेटमेन्टै निकालेको सम्झिनुहुन्छ नि तपाईँहरू धेरैजनाहरूले त्यही बेला। अनि तेस्रो व्यक्ति किसुनजी, नक्कु जेलमा हुनुहुन्छ। उहाँले भन्नु म भारत पनि जाँदैन, प्रवासमा जान्न, म राजासित पनि सहमति गर्दिनँ, म जेलमा बसेर सत्याग्रह गर्छु भनेर भनिदिनु। एउटै बेला एकै समयमा तीनटा शीर्ष नेताले तीनटा विचार पोख्नुभयो, तर नेपाली कांग्रेस कमजोर भएन। हो, विचारको राजनीति गर्दाखेरि कमजोर हुँदैन। यहाँ को अगाडि जाने, को पछाडि जाने, कसको खुट्टा तान्ने भनेर हामी कमजोर भएका। अहिले कमजोर भएको चाहिँ नि त्यो हो। त्यसकारण यो कुराहरूमा बन्देज लगाउन हुँदैन, विचारको कुरामा बन्देज लगाउन हुँदैन। विचार चाहिँ नि फ्लो गर्न दिनुपर्छ, अनि मात्रै हामी परिष्कृत भएर आउँछौँ, बेटर भएर जान्छौँ भन्ने मलाई लाग्छ। यो म किन भन्दैछु भने अहिले नेपाली कङ्ग्रेसको नियमावलीमा, शुभेच्छुक संस्था, भातृ संस्थाहरूको नियमावलीमा यो बन्दैछ, बनाउँदाखेरि एकदम विचारैमा बन्देज लगाउने प्रयास भइरहेको छ। विचारमा बन्देज लगाउनु हो भने नेपाली कांग्रेस नेपाली कांग्रेस रहँदैन। फेरि विचारको राजनीतिले हामी अहिलेसम्म बाँचिरहेका हौँ, त्यसकारण विचारको राजनीतिलाई चाहिँ नि प्रस्फुटन हुन दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले किन कमजोर भएका छौँ त हामी? हाम्रा पूर्वजहरूले बीपी कोइरालालाई सम्झिनुहोस्, सुवर्णजीलाई सम्झिनुहोस्, गिरिजाबाबुलाई सम्झिनुहोस्, किसुनजीलाई सम्झिनुहोस्, महेन्द्रनारायण निधिलाई सम्झिनुहोस्, रामनारायणजीलाई, गणेशमानजीलाई सम्झिनुहोस्। नैतिकता थियो उहाँहरूमा। नैतिकताको आधारमा हामीहरूले राजनीति गरे हो अहिलेसम्म। नैतिकता र संस्कार उहाँहरूले हामीहरूलाई दिनुभयो। त्यो नैतिकता र संस्कार आजसम्म हामीहरूले लिएका छौँ। अहिले वास्तवमा मलाई सोध्नुहुन्छ भने नैतिकता र संस्कार गुमाइरहेको छ नेपाली कङ्ग्रेसका साथीहरू। तपाईँहरूले भन्नुहुन्छ अहिले साथीहरूले नै, उहाँ वडा अध्यक्षज्यूले, तपाईँ वडा अध्यक्ष होइन, अघि वडा अध्यक्षज्यूले नै भन्नुभयो, नैतिकता र संस्कार हराउन थाल्यो भने सहसचिव पनि हो, तपाईँको यो समस्याहरू उत्पन्न हुन्छ। त्यसकारण नैतिकताको बलमा राजनीति गर्ने राजनीतिक दल नेपाली कांग्रेस फेरि एकपटक जुर्मुराउनु पर्ने आवश्यकता मैले देखेको छु। अब पार्टीलाई कसरी चलायमान गर्ने, म बिहान उहाँसित यसो छलफल पनि गर्दै थिएँ। हामीहरूले एउटा केन्द्रमा बनाइदिया हुन्छौँ, संविधान बनाइदिया छ, तपाईँको जिल्ला जिल्लाको बनाइदिया छ। चलायमान गर्नलाई र गुटलाई अन्त गर्न के गर्ने त भन्दाखेरि कार्यक्रमहरूले नै गुटलाई अन्त हुन्छ, नत्र भए हुँदैन। दोस्रो कुरा मलाई के लागिरहेको छ भने अब हामीहरूले बनाउन त बनायौँ, त मलाई तपाईँहरूको खुसी पनि लाग्यो। सबभन्दा पहिले देशैमा सबभन्दा पहिले दोलखा जिल्लाले समायोजन गर्यो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ त्यसको लागि, एकदमै राम्रो गर्नुभयो। मेरो जिल्लामा अझ पनि भएको छैन, मोरङमा आजसम्म पनि समायोजन हुन सकेको छैन, अहिले पनि लडाइँ चल्दैछ। त्यो गुट र गुटको अन्त गर्न र गर्नलाई जति छिटो, अब त समयमा भन्ने कुरा हुँदैन, जति छिटो अधिवेशन गर्न सक्यो त्यति राम्रो। किनभने अधिवेशनले नेपाली कङ्ग्रेसलाई ऊर्जा प्रदान गर्छ र अधिवेशन नै एउटा माध्यम हो जसले कि नेपाली कङ्ग्रेसलाई एकजुट पनि बनाइराखेको हुन्छ भन्ने मलाई लाग्छ। हामीहरू धेरै तदर्थवादमा जान थाल्यौँ। तदर्थवादले पार्टी मजबुत हुँदैन। भातृ संस्था पनि तदर्थवादमा जाने, मातृ संस्था पनि तदर्थवादमा जान थाल्यौँ। त्यसले गर्दा नेपाली कांग्रेस कमजोर भइरहेको छ। अब तदर्थवादले चल्दैन। छिटोभन्दा छिटो भातृ संस्थाहरूको र नेपाली कङ्ग्रेसको अधिवेशन गरेर अगाडि जानुपर्छ। दोस्रो कुरा मलाई के लागिरहेको छ भने, हुन त तपाईँहरूले यहाँ 74वटा वार्ड रहेछ, 9वटा गाउँपालिका नगरपालिका मिलाएर 9वटा रहेछ, 7वटा गाउँपालिका र 2वटा नगरपालिका छ। तपाईँहरूले युनिट्स पनि बनाउनु भएको छ, तर काम भइरहेको छैन, विकट छ। एउटा वार्डबाट, गाउँपालिकाको एउटा वार्डबाट अर्को वार्ड जानु पर्यो भने 2 दिन 3 दिन लाग्न सक्ने अवस्था छ। हामीहरूले केन्द्रमा बसेर के हेऱ्यौँ भने काठमाडौँलाई दिमागमा राखेर हामीले बनायौँ, विराटनगर मोरङलाई दिमागमा राखेर हामीले बनायौँ। हामीले दुर्गम जिल्ला माने यसलाई सुगमै जिल्ला भने पनि पार्टीको कन्टेक्स्टबाट हेर्दाखेरि दुर्गमै जिल्ला भन्नुपर्छ। 3-3 दिन हिँडेर एउटा वार्डबाट अर्को वार्ड जान सकिन्छ भने अर्को चुनावको लागि अहिलेदेखि नै तयारी गर्नु भएन भने त जितिँदैन त। स्थानीय निर्वाचन आउनलाई 2.5 वर्ष बाँकी छ। अब 2.5 वर्षपछि स्थानीय निर्वाचन आउँदैछ भन्ने त हामीलाई थाहा छ त, केन्द्रलाई पनि थाहा छ, जिल्लालाई पनि थाहा छ। अहिलेदेखि हामी दिमागमा राख्ने, म यो भन्दिनँ को भनेर भनाइरहेका छैन, 5-7 जनालाई अगाडि बढाउनु पर्यो, उनीहरूले घुम्न थाल्नु पर्यो, वार्डहरू घुम्न थाल्नु पर्यो, साथीहरूसित भेट्न थाल्नु पर्यो। किनभने दोलखामा एकचोटि भीमबहादुरजीले जित्नुभयो, त्योभन्दा पहिले हामीले जितेनौँ, 15 सालमा एकचोटि जिते हो क्या, होइन? त्यसपछि हामीले जित्न सकेका छैन, सधैँ हामी कमजोरै कमजोर छौँ। एकचोटि भीमबहादुरजीले बडा झिनो मतले त्यो पनि जित्नुभयो। त्यसकारण एकदमै हामीले सूक्ष्म ढङ्गले, अब पहिले पहिले तपाईँहरू कल्पना गर्नुहोस् त, 46 सालसम्म यो मोबाइल नआउन्जेलसम्म तपाईँहरूलाई चिठी जान्थ्यो गाउँ गाउँमा, तपाईँहरू सदरमुकाम त्यहाँबाट हिँडेर आउनुहुन्थ्यो। त्यसरी सङ्गठन गरेको व्यक्तिहरू यहाँ हुनुहुन्छ। आज किन भइरहेको छैन भनेर हामीहरूले अब प्रश्न गर्नुपर्ने भयो। अब त मोबाइल छ, मोबाइलमा आफ्नो ऊ राख्नुहोस्, ग्रुप बनाउनुहोस्, गाउँपालिकाको एउटा ग्रुप, सबै क्रियाशील कति छन् एउटा गाउँपालिकामा? 200 होलान्, 400 होलान् क्रियाशील, त्योभन्दा धेरै त हुँदैन। ग्रुप बनाउनुहोस्, आज यहाँ बैठक गर्ने भनेर भन्नुहोस्, 400 जना छन् भने 400 जना नआउलान्, 200 आउलान्, 200 नआउलान्, 100 जना आउलान्, 100 नआउलान्, 50 त आउँछन्। अनि को रेगुलरली आउँछ भन्ने कुरा हेर्दै जानुहोस्। जो आउँछ तिनीहरू नै नेपाली कङ्ग्रेसका सच्चा कार्यकर्ता भएर अगाडि आउँछन्। र जहिले पनि एउटा काम गर्नुहोस् तपाईँहरू, मैले त आफ्नो क्षेत्रमा भनिसकेँ, तपाईँहरूलाई पनि मेरो विनम्र आग्रह छ, अबदेखि जिल्लामा आउँदाखेरि एउटा नयाँ अनुहार चेहरा तपाईँहरूले लिएर आउनुहोस्, अनि मात्रै तपाईँहरू सच्चा काङ्ग्रेसी बन्नुहुन्छ। होइन भने त उही काङ्ग्रेसी, यो अनुहार त मैले काठमाडौँ आएर पनि यही अनुहार देखिरहेको छु, गाउँमा गए पनि यही अनुहार हुन्छ। एउटा नयाँ अनुहार जतिचोटि तपाईँ चरीकोटमा आउनुहुन्छ, जिल्लामा आउनुहुन्छ, एउटा नयाँ अनुहार, एउटा साथी, एउटा कोहीलाई काङ्ग्रेस बनाउनुहोस्, एउटा हेर्नुहोस् त्यसले तपाईँहरूलाई मल्टिप्लाई इफेक्ट कति गर्छ। यसरी हामी अगाडि बढ्यौँ भने पक्कै पनि नेपाली कांग्रेस मजबुत हुन्छ। मलाई चिन्ता के लागेको छ भने हामीहरूले रोजगारीका अवसरहरू सृजना गर्न सकिरहेका छैनौँ। यो बडा एकदम विडम्बना छ। तपाईँहरूलाई बताउँ, 48 सालमा जब गिरिजाप्रसाद काेइराला पहिलो प्राइम मिनिस्टर हुनुभयो, एक वर्षमा 80,000 मानिसलाई हामीले रोजगारीका अवसरहरू प्रदान गरेका छौँ नेपाली कङ्ग्रेसको सरकार। यो सरकारले 2 वर्षमा, 2 वर्ष हुन थाल्यो अब जम्मा 28,000 रोजगारीका अवसरहरू सृजना गरेर छ। अहिले त्यो बेला 80,000, अहिले 28,000। हामीले कसरी रोजगारी सृजना गर्न सक्छौँ? शिक्षा, स्वास्थ्य, खानेपानीमा कसरी हामीहरूले सबैको पहुँच हामीहरूले पुर्याउन सक्छौँ? यहाँ दिक्कत छ, गाह्रो रहेछ। शिक्षा तपाईँको स्कुलहरू छ, तर विद्यार्थीहरू नपुगेको। म त दुईवटा स्कुल हिजै पनि पुगेँ, जम्मा 200 विद्यार्थीहरू छन् एउटा स्कुलमा,
हाई स्कुलमा त्यति छ।
हाई स्कुलमा 200 विद्यार्थी, 150 विद्यार्थी भनेको त त्यो भएन। त्यसलाई कसरी हामीहरूले गर्ने? र सामाजिक सुरक्षा सरकारले गरेको छ, एकदमै हचुवा तारले गरेको छ, यो फेल हुनेवाला छ। तपाईँहरूले अब छलफल चलाउनुहोस्, गाउँका साथीहरूले पनि छलफल चलाउनुहोस्, सामाजिक सुरक्षालाई हामीहरूले कसरी अगाडि बढाउन सक्छौँ। नेपाली कङ्ग्रेसको सरकार आउँदैछ अब 3 वर्षपछि, 2.5 वर्षपछि हामीहरूको स्थानीय सरकार आउँछ र 3 वर्षपछि, 3.5 वर्षपछि नेपाली कङ्ग्रेसको सरकार आउँदैछ। अब कसरी सामाजिक सुरक्षालाई अगाडि बढाउने भन्नेतिर तपाईँहरू जानु पर्यो। यो कृषि प्रधान ठाउँ पनि हो दोलखा, फलफुलको त भण्डारै हो, आलुको भण्डारै भयो, तरकारीको पनि भण्डारै होला, यो पक्कै होला, होइन? अब यहाँ शीत भण्डार छ कि छैन? छैन, मैले सुनिसकेँ, मैले भेटिसकेँ,
अहिलेसम्म बनाएको छैन, बन्ने क्रममा छ।
होइन? छैन, अहिलेसम्म त छैन नि। जबसम्म शीत भण्डार हुँदैन, जबसम्म सडकहरू हुँदैन, तबसम्म जतिसुकै हामीहरूले यो व्यवस्थापन गर्छौँ भनेर भन्यो भने पनि हामी व्यवस्थापन गर्न सक्दैनौँ। त कृषिलाई हामीले कसरी आधुनिकीकरण गर्ने भन्नेतिर हामी जान सक्नु पर्यो। त्यति मात्रैले पुग्दैन। अब भएको उसलाई यहाँ तपाईँको किवीको खेती, किवीको एक्सपर्ट त तपाईँ नै हुनुभयो अरे होइन, किवीको खेती अत्यन्त राम्रो छ। अब यहीँ तपाईँहरूले त्यसलाई प्रशोधन गर्ने उपायहरू छ कि छैन, गर्न सकिन्छ भने के गर्ने हो, त्यतातिर हामीहरूले जान सक्नु पर्यो। आलुलाई प्रशोधन गरिकन अझ इन्डस्ट्रीमा कसरी लग्न सकिन्छ, यतातिर हामीहरूले ध्यान दिनु पर्यो। र सबैभन्दा मेरो चिन्ता के छ भने महिला र युवाहरूलाई नेपाली कङ्ग्रेसमा कसरी समाहित गर्ने। युवाहरू पलायन भइसके, देशैबाट पलायन भयो। जो युवाहरू छन् नेपाली कङ्ग्रेसमा छैनन्, तिनीहरूलाई नेपाली कङ्ग्रेसमा ल्याउनु पर्यो। महिलाहरूलाई पनि नेपाली कङ्ग्रेसमा ल्याउने सोच हामीहरूले बनाउन सक्नु पर्यो। अब पुरानो अवस्थाबाट नेपाली कङ्ग्रेस पुरानो तरिकाले हामी चलाउँछौँ भनेर सोच्यौँ भने हामी त्यो गर्न सक्दैनौँ। र मेरो विनम्र आग्रह के छ भने नेपाली कङ्ग्रेस जनताले के खोजेको छ भन्दाखेरि एउटै कुरा खोजेको छ, नेपाली कङ्ग्रेसका साथीहरू मेरो घर आइदिउँ, मेरो दुःख सुनिदिउँ, मेरा समस्याहरू बुझिदिउँ, सक्छन् गरिदिउँ, सक्दैनन् माथि पुर्याइदिउँ, त्यति मात्रै खोजेका छन् जनताले। उनीहरूलाई पैसा चाहिएको छैन, उनीहरूलाई तपाईँहरूले केही दिनुपर्ने छैन, तर घरमा गएर एक कप चिया पिउनुहोस्, एक ग्लास पानी खानुहोस्, कसैले मोही दिएला मोही पिउनुहोस्, तर तपाईँको समस्या के छ भनेर भनिदिनु भयो भने त्यसले
1000 जानुभयो। हेलो हेलो हेलो,
सबै त्यो आम जनतालाई नेपाली कङ्ग्रेसमा जुन भरोसा उठेको भरोसा छ त्यसलाई फेरि स्थापित गर्छ भन्ने मलाई लाग्छ। अघि साथीले एकजना मित्रले उठाउनुभयो, तपाईँहरू टिकट दिँदाखेरि केन्द्रले गर्नुहुन्छ भनेर भन्नुभयो। अबको विधानमा टिकट दिने प्रावधान केन्द्रमा छैन, नगरपालिका मात्रै केन्द्रले, त्यो पनि प्रदेशले दिन्छ। चरीकोट नगरपालिका प्रदेशले दिन्छ, जिरी नगरपालिका प्रदेशले दिन्छ, बाँकी सबै तपाईँको जिल्लाले गर्छ, तल अझ क्षेत्रले गर्छ।
प्रदेशले दिन्छ।
तपाईँहरूलाई अन्याय परेको छ, अब तपाईँहरूलाई कुनै किसिमको अन्याय हुन दिन्न, त्यो तपाईँहरू ढुक्क हुनुहोस्। र मैले जहाँ पनि भन्ने गरेको छ, असत्यमाथि सत्यको विजय हुन्छ। सत्यको बाटो हिँड्न कठिन छ, म त्यो कठिन बाटो हिँड्दैछु। जसले सहयोग गर्छ ठिक, जसले सहयोग गर्दैन त्यसलाई पनि ठिक। त्यसकारण सत्यको बाटोमा तपाईँहरू हिँड्नुहोस् भन्दै म बिदा लिन्छु।
Thank you
धन्यवाद जनाउँछु।
धन्यवाद।